नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राज शर्मा। दर्शकबिन, गत आइतबार नेपाल प्रहरीले कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आर्जु राणाका सन्दर्भमा एक विज्ञप्ति जारी गरेपछि भुटानी शरणार्थी प्रकरण थप पेचिलो बनेको छ। शरणार्थी प्रकरणमा अभियुक्तका रूपमा पूर्वपक्षका लागि थुनामा रहेका सन्देश शर्मा र जाहेरवाला गजेन्द्र बुढाथोकीबीच भएको भनिएको टेलिफोन वार्तालापमा सुनिएको आवाज सन्देश शर्माको नै भएको पुष्टि भएको भन्ने प्रहरी प्रधान कार्यालयको पत्र सार्वजनिक भएको छ। करिब 1.5 मिनेट वार्तालापमा कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं प्रतिनिधि सभा सदस्य डाक्टर आर्जु राणा देउवालाई 2 करोड र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी एवं अर्की प्रतिनिधि सभा मन्जु खाँडलाई 6 करोड रुपियाँ बुझाएको भनेर अभियुक्तले सन्देश शर्माले भनेको स्पष्ट सुनिन्छ। उक्त अडियोमा सन्देश शर्माले भन्नुभएको छ, मलाई केही डर छैन, आर्जु देउवालाई 2.5 करोड बुझाइसकेको छु, 6 करोड बालकृष्ण र मन्जु दिदीको घरमा बुझ्या हो, मलाई कस्तो भयो होला दाई, त्यो कुरा छाडिदिनुहोस्, तर यो अडियो आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले नक्कली रूपमा तयार गरिएको भन्दै देउवा पत्नी राणाले गत वैशाख 27 गते छानबिनका लागि प्रहरीको साइबर ब्युरोमा निवेदन दिनुभएको थियो। छानबिनका क्रममा प्रहरीले उक्त आवाज अभियुक्त सन्देश शर्माको आवाजसँग मेल खाएको जनाएको छ। आइतबार विज्ञप्ति मार्फत प्रहरीले उक्त जानकारी दिएको हो। सुरुमा पक्राउ परेका अभियुक्तहरूको बयान तथा टेलिफोनको संवादका आधारमा प्रहरीले तत्कालीन पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतकालाई पक्राउ गरी थप अनुसन्धान अघि बढाएको हो। रायमाझी र खाँड लगायत दर्जनौं अभियुक्तहरू अहिले पनि थुनामा छन्। तर आर्जु राणाले भने अभियुक्तले बोलेको आवाज नक्कली अर्थात् एनिमेटेड भएको दाबीसहित आफैले प्रहरी समक्ष छानबिनका लागि निवेदन दिनुभएको थियो। गत ज्येष्ठ 27 गते दिएको निवेदनमाथि भएको छानबिनको रिपोर्ट प्रहरीले असार 24 गते मात्रै सार्वजनिक गर्यो। यति ठूलो र चर्चित मुद्दामा आवाज पहिचान गर्न समेत प्रहरीलाई करिब 2 महिना किन लाग्यो भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आर्जु राणाको संलग्नताको पुष्टि कानुनी रूपमा होला या नहोला, यो प्रश्न आफै उठाउने ठाउँमा छ। तर यो प्रकरणमा आर्जु राणा संलग्न भएको आम जनबुझाइले अब मेटाउने ठाउँ छैन। नेपाली कांग्रेस त्यसै पनि ओह्रालो यात्रामा थियो, त्यसमाथि आर्जु राणाको विषयमा उत्पन्न शङ्काका कारण नेपाली कांग्रेसको ओह्रालो यात्राको गति थप बढ्ने निश्चित देखिएको छ। दर्शकबिन, सुरु गरौँ नेपाली कांग्रेसको ओह्रालो यात्राको सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार आजको द न्यूज रिभ्यु। नेपालको राजनीति कुन रफ्तारमा उँधो गतितिर जाँदैछ भन्ने कुराको आकलन गर्न नेपाली कांग्रेसको गतिविधि हेरे पुग्छ। केही अपवाद बाहेक विगतका 75 वर्षदेखि मुलुकको सबैभन्दा ठुलो हैसियत बनाएको पार्टी हो नेपाली कांग्रेस। वर्तमान शासन व्यवस्थालाई साधन मात्रै होइन, साध्य समेत मान्ने एक मात्रै राष्ट्रिय पार्टी नेपाली कांग्रेस हो भन्दा फरक पर्दैन। तर कांग्रेस जुन रूपमा चलिरहेको छ त्यसलाई विश्लेषण गर्ने हो भने लोकतन्त्र संरक्षण र संवर्धनको काम व्यवहारिक त बनिरहेको छैन भन्ने प्रश्न समेत उत्पन्न हुन्छ। किनकि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक नबसेको 11 महिना बितिसकेको छ। गत साउन यता एक पटक पनि कांग्रेसको कार्यसमितिको बैठक बसेको छैन। यो अवधिमा मङ्सिर 4मा प्रदेश र सङ्घको चुनावमा सरकारमा सहभागिता, वैशाख 10मा उपनिर्वाचन लगायतका विभिन्न राजनीतिक घटना पनि भए। कांग्रेसको 14औं महाधिवेशन पनि 2078 साल पुसमा कर्मकाण्डको रूपमा मात्रै सम्पन्न भएको थियो। संविधानले दिएको सीमा सकिने लाएपछि हतार हतारमा महाधिवेशन बोलाएर चुनाव मात्रै गरियो। चुनाव भनेको महाधिवेशनको एउटा अङ्ग मात्रै हो। अर्को महाधिवेशनसम्मको अवधिका निम्ति नीति तथा कार्यक्रम तर्जुमा गर्ने जिम्मेवारी पनि महाधिवेशनको हुन्छ। एक वर्षभित्र नीति अधिवेशन गर्ने भन्दै 14औं महाधिवेशनलाई नेतृत्व छनौटमा मात्रै सीमित बनाइयो। तर 1.5 वर्ष बित्न लाग्दा समेत नीति अधिवेशनको चर्चा पार्टीभित्र चलाइएको छैन। भातृ सङ्गठनहरूको यस्तै कन्त बिजोग छ। कुनै भातृ सङ्गठनको महाधिवेशन नभएको त एक दशक समेत नागेको छ। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली कांग्रेसको वर्तमान अवस्थाका सन्दर्भमा यो चर्चा।
नेपाली कांग्रेसको विधानअनुसार कम्तीमा पनि 2 महिनामा एकपटक केन्द्रीय समितिको बैठक बस्नै पर्छ। तर कांग्रेस केन्द्रीय कार्य समितिको बैठक गत वर्षको असार 27 मा भएको थियो। अब यही असार 27 गतेका लागि बोलाइएको छ। गत भदौ 5 मा कांग्रेस नेता प्रदीप गिरीको निधनमा शोक प्रस्तावका लागि करिब 5 मिनट बैठक भएको बाहेक पुरै वर्ष कांग्रेस संस्थागत शून्यतामा छ। जबकि यो एक वर्षको अवधिमा मुलुकमा धेरै गम्भीर घटना र परिस्थिति उत्पन्न भए। यो एक वर्षको अवधिमा नेपाली कांग्रेसले पार्टीको संस्थागत निर्णय बिना नै गठबन्धनका आधारमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचनमा भाग लियो। यो एक वर्षको अवधिमा संसदमा सबैभन्दा ठूलो पार्टी कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार विस्थापन भई संसदको तेस्रो ठूलो दल माओवादीका अध्यक्षको नेतृत्वमा नेपाली कांग्रेसविहीन सरकारको गठन भयो। राष्ट्रपतिको निर्वाचनसँगै नेपाली कांग्रेस फेरि सत्तामा सामेल भयो। सत्तारूढ गठबन्धनको साझा न्यूनतम कार्यक्रम घोषणा भयो। तनहुँ, चितवन र बारामा संसदीय उपनिर्वाचन भए। प्रदेश सरकारहरू गठन र विघटनका खेल भए। कांग्रेसका केही केन्द्रीय विभागहरूको गठन भए। यसैगरी राष्ट्रिय अस्तित्व र अर्थतन्त्रको दुरावस्था एवं गम्भीर असर पार्ने केही भ्रष्टाचार काण्ड उप कारबाही अगाडि आए। तर यति गम्भीर र महत्त्वपूर्ण घटना हुँदा पनि पार्टीको केन्द्रीय कार्य समितिमा संस्थागत प्रक्रियाका साथ एजेन्डा बनाएर कहिल्यै छलफल भएन। यस्ता गम्भीर विषयलाई एजेन्डा बनाएर समीक्षा र नीति तर्जुमाका लागि नेतृत्वको कहिल्यै ध्यान गएन। कांग्रेसका 28 केन्द्रीय विभाग, 13 भातृ संस्था र 18 शुभेच्छुक संस्थाहरू छन्। तर यी संस्थाहरू सङ्गठनात्मक पूर्णता पाएर पूर्ण गतिमा सञ्चालन हुन सकेका छैनन्। तदर्थ बादमै पार्टी र पार्टीका संस्थाहरू सञ्चालित हुँदै आएका छन्। यथास्थितिमा कांग्रेसको गति अगाडि बढ्न सक्दैन भन्ने कुरा लगभग पुष्टि भइसकेको छ। पार्टी संरचना र सङ्गठनलाई लत्था लिङ्ग र भत्ता भुङ्ग बनाएर सिद्धान्त, जनभावना, संस्थागत प्रक्रिया र लोकतन्त्रका आदर्शहरूलाई उपेक्षा गरी केवल सत्ताको खिचातानीमा मात्रै कांग्रेस केन्द्रित भएको छ। नेपाली कांग्रेस पार्टीभित्र नीतिगत वा वैचारिक बहस विसर्जन भइसकेको छ। यो एक वर्षको अवधिलाई हेर्ने हो भने नेपाली कांग्रेसको वैचारिक मृत्यु भइसकेको छ। कांग्रेस पार्टी चुनावअघि टिकट बिक्री गर्ने काउन्टर र चुनावपछि सत्ताको म्युजिकल चेयरको क्रीडास्थल बन्दै गएको छ। पार्टीको 14औं महाधिवेशन भएको 1.5 वर्ष बितिसक्दा पनि 167 सदस्यीय केन्द्रीय समितिलाई नै पूर्णता दिइएको छैन। सभापतिले मनोनित गर्ने त्यति सदस्यमध्ये केन्द्रीय कोषाध्यक्षसहित 10 जनाको पद अझै खाली नै छ। 6 महिनाभित्र पार्टीको नीति महाधिवेशन गर्ने भन्दै 14औं महाधिवेशनमा एउटा पनि राजनीतिक वा अन्य प्रस्ताव पारित गरिएन। तर आजसम्म नीति महाधिवेशनको अत्तो पत्तो छैन।
पुस्ता नालायक साबित, नेपाली कांग्रेसको अधोगति विशेष द न्यूज रिभ्यु। दर्शकबिन, नेपाली कांग्रेसको 1.5 वर्ष अघि सम्पन्न महाधिवेशनमा पुरानै नेता शेरबहादुर देउवा सभापति पदमा चुनिए पनि उपसभापति, महामन्त्री, सहमहामन्त्री पदमा जनताले आशा गरेका युवा नेताहरू चुनिएका थिए। केन्द्रीय समितिमा पनि नयाँ पुस्ताले आशा गरेका युवाहरू चुनिएका थिए, तर त्यो अवधिमा उनीहरूले पनि आफ्नो औचित्य साबित गर्न सकेनन्। कांग्रेस रूपान्तरण हुँदैछ भन्ने सन्देश प्रवाह गर्न उनीहरूले सकेनन्। 2074 सालका निर्वाचनमा भन्दा 2079 सालको निर्वाचनमा कांग्रेसको भोट आश्चर्यजनक रूपमा घट्नुको अर्थ 14औं महाधिवेशन मार्फत पार्टीको गहन जिम्मेवारीमा पुगेका युवा नेताहरूको गतिविधि प्राप्ति पनि जनताको आशा र भरोसा टुट्दै गएको पुष्टि हुनु हो। हुन त हाम्रो पार्टी हामी जेसुकै गरी चलाउँ, मिडियाहरूलाई किन बाठो हुनु पर्यो भन्ने प्रति प्रश्न कांग्रेस लगायत मुलुकका सबैजसो पार्टीका नेताहरूको मुखबाट नसुनिने गरिएको होइन। झट्ट सुन्दा यो प्रतिप्रश्न ठिकै हो कि जस्तो पनि लाग्छ, तर बहुदलीय शासन व्यवस्थामा दल भनेका देशका साझा सम्पत्ति हुन्, प्राइभेट कम्पनी होइनन्। नेपाली कांग्रेसको मामिलामा भने देशका सबै जनताको चासोको मामिला हो यो। नेपाली कांग्रेसमा उत्पन्न सङ्कटमध्ये सबैभन्दा ठुलो सङ्कट भनेको युवा नेताहरू असफल हुँदै जानु हो। गत महाधिवेशनमा युवा नेताहरू गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री पदमा निर्वाचित भएपछि आम युवाहरूमा आशा जागेको थियो। नेपाली कांग्रेस रूपान्तरण हुने अपेक्षा सबैले गरेका थिए, तर हात लाग्यो शून्य। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी असफल भए महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा भन्ने सन्दर्भको यो चर्चा।
गगन थापा र विश्वप्रकाश शर्मा 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनबाट शक्तिशाली महामन्त्री पदमा निर्वाचित भए। तर आशा लाग्दा नेताले शक्तिशाली पदमा निर्वाचित भएको 20 महिना यत्तिकै खेर फालेका छन्।
अर्थात् ठूलो पार्टीका शक्तिशाली र आशाको नजरले हेरिएका युवा नेता आन्तरिक राजनीतिमा भने नराम्ररी गुमनाम जस्तो बनेका छन्। पार्टी विधानको धारा 27 को 1 देखि 12 सम्म महामन्त्रीका लागि काम र कर्तव्य तोकिएको छ। तर विधानले तोकेका काममा महामन्त्रीद्वयले सिन्को समेत बाँच्न सकेका छैनन्। महामन्त्रीलाई पार्टी विधानले केन्द्रीय कार्यालय सञ्चालन, महाधिवेशन, महासमिति, केन्द्रीय समिति र अन्य समितिका निर्णयलाई कार्यान्वयन गराउने अधिकार दिएको छ। दैनिक कार्य सञ्चालनका लागि सभापतिलाई सहयोग पुर्याउने तथा महत्त्वपूर्ण विषयमा सभापतिलाई जानकारी र सुझाव दिने तथा पार्टीका संरचना क्रियाशील बनाउने जस्ता मुख्य अधिकार महामन्त्रीद्वयलाई छ। निर्वाचित भएको 20 महिनामा शक्तिशाली र प्रभावशाली महामन्त्रीद्वयले पार्टीलाई एउटा प्रणालीमा हिँडाउने काम गर्नुपर्ने हो। यो बीचमा आफूले गरेका कामको फेहरिस्त सुनाउनु पर्ने हो। तर विडम्बना, दुवै महामन्त्री 20 महिनासम्म पनि हामीले काम गर्न पाएनौँ भन्दै सामाजिक सञ्जालमा लेखेर बसेका छन्। पपुलिस्ट हुन खोज्ने महामन्त्री द्वयले यसबीचमा आफ्नो अयोग्यता प्रदर्शन गरेका छन्। दिनदिनै पार्टी कार्यालय गएर कुन जिल्लामा कहाँ के भएको छ, सदस्यता अनुगमन कति भयो, केन्द्रदेखि तल्लो तहसम्म प्रशिक्षण भएको छ कि छैन, कहाँ कुन सदस्यले पार्टी छाडे, यस्ता कुराको रेकर्ड लिने र पार्टीलाई चलायमान बनाउने काम महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले गर्नुपर्ने थियो। पार्टीको जीवनसँग जोडिएका विषय र दस्तावेज निर्माणमा महामन्त्रीद्वय थापा र शर्माले सिन्को समेत भाँचेको देखिएन। पार्टी च्यानलमा कार्यक्रम बनाउन सभापति देउवाले कहीँ कतै रोकेको देखिएको छैन। पार्टीको सचिवालय महामन्त्रीको मातहत हुन्छ। यो अवधिमा सचिवालयले तल्लो तहसम्म कसरी समन्वय गरेर काम गरेको छ? आफू कुखुरा ओथारो बसे झैँ बस्ने अनि पार्टीले दिएन भन्नु अयोग्यता प्रदर्शन मात्रै हो। शेरबहादुर देउवाले कुशलतापूर्वक पार्टी हाँक्न सक्नु भएन भन्ने कुरा परिणामले नै देखाइसकेको थियो। कार्यकर्ताले महामन्त्री गगन थापामाथि भरोसा गरेका थिए। अब अर्को महाधिवेशनमा गगन थापा आइहाल्नुहुन्छ नि भन्ने भरोसा थियो। तर देउवाको भन्दा भिन्न र आशा लाग्दो कार्यशैली उहाँले पनि देखाउन सक्नु भएन। महामन्त्रीका रूपमा पार्टीलाई गति दिन सकिने आधार धेरै थिए। गिरिजाप्रसाद कोइराला महामन्त्री हुँदा देखिएकै थियो महामन्त्रीले कस्तोसम्म भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुरा। तर जनता तथा कार्यकर्ताबीच जानुको सट्टा आरोप प्रत्यारोपमै गगन थापा व्यस्त देखिनु भएको छ।
कांग्रेसको युवा पुस्ता नालायक साबित, नेपाली कांग्रेसको अधोगति विशेष द न्यूज रिभ्यु। दर्शकबिन, जनप्रतिनिधि सिट संख्या तथा भूमिकाका आधारमा विश्लेषण गर्ने हो भने यति बेलासम्म मुलुकको सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेस हो। कांग्रेसले पनि यति बेला क्रियाशील सदस्यता नवीकरणको प्रारम्भिक काम सकेको छ। तर धेरैजसो वडामा 60% भन्दा बढीले क्रियाशील सदस्यता नवीकरण गराएका छैनन्। क्रियाशील सदस्यता नवीकरण नगराउने मध्ये सबैजसो 40 वर्षभन्दा कम उमेरका छन्। नेपाली कांग्रेसमा 40 वर्षभन्दा कम उमेरका युवाहरूको करिब करिब खडेरी नै परेको छ। 2048 सालमा केही अपवाद बाहेक कांग्रेसका सबै सांसदहरू 50 भन्दा कम उमेरका थिए। केन्द्रीय समितिमा पनि 50 नागेका नेताहरूको संख्या नगण्य थियो। रुखहरूमा पुराना पात झर्दै जाने र त्यसको ठाउँमा नयाँ पात पलाउने प्राकृतिक नियम हो। जब नयाँ पात पलाउन छाड्छन् तब रुख मर्दै जान्छ। राजनीतिक दल भनेको पनि यस्तै हो। अजम्बरी कोही नेता हुँदैन। पुराना मर्दै र निष्क्रिय हुँदै जान्छन्, नयाँ युवाहरू थपिँदै जान्छन्। तर लोकतन्त्रको पर्याय मानिने नेपाली कांग्रेसमा नयाँ युवाहरूको सहभागिता हुन छाडेको छ। यही अवस्थाहरू 4 वर्ष रहने हो भने नेपाली कांग्रेसको हालत राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तै बन्ने निश्चित छ। किनकि नेपाली कांग्रेसले 60 वर्ष आसपासकालाई समेत युवा नेता भन्ने गरेको छ। 50 वर्ष नागेकाहरू समेत हामी युवाले पार्टी हाँक्न पाउनुपर्छ भनेर भनिरहेका छन्। 2048 साल ताका कांग्रेसमा युवा पङ्क्तिको जस्तो आकर्षण थियो, 2064 साल ताका माओवादीमा युवाहरूको जुन आकर्षण थियो, यति बेला रवि लामिछाने र बालेन शाहको पक्षमा युवा सहभागिताको उभार आएको छ। लामिछाने र शाहको सामाजिक सञ्जालमा कुनै स्ट्याटस राखे भने आधा घन्टाभित्रै 50,000 सेयर, 1 लाख कमेन्ट र 5 लाख लाइक देखिने गरिएको छ। राजनीतिक संलग्नता भएर देखिएको सेवा गर्ने इच्छा राखेका युवाहरूलाई कांग्रेस र एमाले अघोषित सिन्डिकेट लगाएका कारण पनि युवाहरूमा बालेन शाह र रवि लामिछानेतर्फ एकोरिएका हुन्। नेपाली कांग्रेस चुकिसकेको छ। युवा अनुसारको प्रविधि अवलम्बन गर्न नयाँ पुस्ताले मात्रै सक्छन्। उदाहरणका लागि नयाँ मोबाइल टेलिफोनको सेट ल्याएर 6 वर्षको बच्चाको हातमा राखिदियो भने उसले तुरुन्तै मोबाइलको सेटको प्रयोग गर्न थालिहाल्छ। तर स्नातक उत्तीर्ण गरेको 50 वर्ष माथिका मान्छेको हातमा नयाँ मोबाइल राखिदिने हो भने ओल्टाइ पोल्टाइ गर्दै 2-4 दिन हेरेर बस्छ। चलाउन सिक्नकै लागि 1 महिना लाग्छ। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली कांग्रेसको अधोगतिले मुलुकको राजनीतिमा उत्पन्न गराउने खतराको सन्दर्भको यो चर्चा।
राजनीतिक दल भनेका बहुदलीय शासन प्रणालीका अभिन्न अङ्ग हुन्। बहुदलीय शासन प्रणाली सुचारू हुन राजनीतिक दलहरू पनि सुचारू हुनै पर्छ। त्यसमा पनि सत्ता सम्हाल्ने हैसियत भएका राजनीतिक दलहरू बिना गतिरोध सुचारू हुनुपर्छ। दलहरू सुचारू भए भने मात्रै बहुदलीय व्यवस्था सुचारू हुने हो। केपी शर्मा ओली नेतृत्वमा आएपछि बिग्रन थालेको एमाले भित्रको आन्तरिक लोकतन्त्र करिब करिब ध्वस्त भइसकेको छ। माओवादीभित्र आन्तरिक लोकतन्त्र छैन भन्ने कुरा जगजाहेर नै छ। नेपाली कांग्रेस पनि यसरी नै गतिछाडा हुँदै जाने हो भने कसले थेग्न सक्छ बहुदलीय लोकतन्त्र? के अब राप्रपाबाट यस्तो अपेक्षा गर्ने? प्रतिगमनको एजेन्डा बोकेको राप्रपाबाट यस्तो अपेक्षा सम्भव छैन। त्यसैले जनताले विकल्पका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट आश गर्न थालेको देखिएको छ। तर विचार के हो, सिद्धान्त के हो, वर्तमान शासन प्रणालीप्रतिको दृष्टिकोण के हो भन्ने कुरा रासोपाले अझै तय गरेको छैन। सत्तामा पुगेर भ्रष्टाचार उन्मूलन गर्ने र देशको विकास गर्ने नारा बाहेक रासोपाले केही दृष्टिकोण ल्याएको छैन। यस्ता नारा त चुनावमा खडा हुने जुनसुकै उम्मेद्वारले पनि ल्याउने गरेकै छन्। यस्तो दृष्टिकोण त तत्कालीन राजा महेन्द्रको पनि थियो। आखिर 30 वर्षको पञ्चायतले मुलुकको अमूल्य समय कसरी खेर फालिदियो भन्ने कुरा जगजाहेर नै छ। 2007 सालको जनक्रान्ति, 46 र 62-63का दुई युगान्तकारी जनआन्दोलन, हरेक राष्ट्रिय परिवर्तनको नेतृत्व गर्ने र राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक आयामलाई स्थापित गर्ने भूमिका काङ्ग्रेसले नै निर्वाह गर्दै आएको छ। इतिहासको यो वास्तविकता अब इतिहास मात्रै बन्ने सङ्केत देखिएको छ। काङ्ग्रेसमाथि लोकतन्त्र विरोधीहरूले लगाउने यथास्थितिवादी, परिवर्तन विरोधी, भ्रष्टाचारको संरक्षक र विकृतिको संवाहक जस्ता लाञ्छनाहरू यतिबेला काङ्ग्रेसकै नेताहरूले पुष्टि गर्न थालेका छन्। जनताका पीर मर्का र दैनन्दिनका सरोकारका विषय नेपाली काङ्ग्रेसका एजेन्डा बन्न छाडेका छन्। नेपाली काङ्ग्रेस अधोगतिमा पुग्नुका कारणहरू धेरै छन्, जसमध्ये सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजू राणा प्रकरण नै नेपाली काङ्ग्रेसको अधोगतिका लागि अब काफी छ।
भुटानी शरणार्थी प्रकरणमा सार्वजनिक भएको अडियोको स्वर अभियुक्त सन्देश शर्माकै हो भन्ने कुरा प्रहरी अनुसन्धानबाट पुष्टि भइसकेको छ। डाक्टर राणालाई तत्काल पक्राउ गरी छानबिन गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्नको उत्तर प्रहरीले अहिलेसम्म दिएको छैन। तर 2 दिनमै सकिने स्वर परीक्षणको काम सम्पन्न गर्न प्रहरीले 2 महिना लगाइसकेको छ। यसको कारण स्पष्ट छ। देउबाकी पत्नीलाई पक्राउ गर्नु भनेको देउबालाई पक्राउ गर्नु जस्तै हो। यस्तो अवस्थामा आफ्नो प्रधानमन्त्री पद धरापमा पर्छ भन्ने ठम्माइमा प्रधानमन्त्री प्रचण्ड पुग्नु भएको हुन सक्छ। डाक्टर राणाको संलग्नता भएका सबै प्रमाणहरू नष्ट गर्न राज्य संयन्त्रको दुरुपयोग भएको आशंका जनस्तरमा व्याप्त भइसकेको छ। त्यसैले भुटानी शरणार्थी प्रकरणको छानबिन अघि बढाइएको जस प्रधानमन्त्री प्रचण्डले पाउने सम्भावना कमजोर बनेको छ। भुटानी शरणार्थी प्रकरणको वास्तविकता छानबिन गर्ने हो भने तत्कालीन प्रधानमन्त्री द्वय देउबा र केपी शर्मा ओली उम्कन सक्ने अवस्था देखिँदैन। तर देउबा अथवा ओलीमध्ये एकजनाको साथ सहयोग बिना प्रचण्ड प्रधानमन्त्री पदमा अडिन सक्ने सम्भावना कति पनि छैन। प्रधानमन्त्री पद दाउमा राखेर जनविश्वास आर्जन गर्ने आँट प्रधानमन्त्री प्रचण्डले गर्ने सम्भावना नै छैन। यो प्रकरण अब यति नै हो। सत्ताको जोड घटाउ र संसदभित्रको अङ्कगणितका कारण भुटानी शरणार्थी प्रकरणका ठूला अपराधीहरूले उन्मुक्ति पाउनु एउटा पाटो हो। तर अब जनताको नजरबाट उन्मुक्ति पाउने सम्भावना रहेन। यो घटना अब जनताको मनमा बसिसक्यो। अब काङ्ग्रेस र एमाले आम नेता तथा कार्यकर्ताहरूले यस प्रकरणमा निकै ठूलो मूल्य चुकाउनु पर्नेछ। काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले हालै एक सार्वजनिक कार्यक्रममा भनिसक्नु भएको छ, हामी नसुध्रिने हो भने आगामी चुनावमा जुनसुकै पार्टीसँग तालमेल गरे पनि चुनाव जित्दैनौँ। युवा नेता पौडेलले सत्य कुरा बोल्नु भएको छ। जनताको नजरमा गिरेको पार्टीबाट जतिसुकै राम्रा नेता उम्मेद्वार बने पनि चुनाव जित्दैनन् भन्ने कुरा गत वैशाखमा तनहुँमा भएको उपनिर्वाचनले पुष्टि गरिसकेको छ। काङ्ग्रेसको गढ मानिएको तनहुँमा गोविन्द भट्टराई जत्तिको नेता 5वटा पार्टीको समर्थनमा उम्मेद्वार बन्दा एक वर्ष पनि उमेर नपुगेको पार्टीबाट आगन्तुक व्यक्ति अर्थात् स्वर्णिम वाग्लेले चुनाव जितेका छन्।
कांग्रेसले सुध्रिने भन्दा सकिने विकल्प रोजेको पो हो कि भन्ने अनुमान धेरैको रहेको छ। हस् त, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।